आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, हामीले सान विशेषमा एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सोही क्रममा आज हामीले व्यक्तिहरू चरम व्यक्तिगत फाइदामा लागिरहेको बेला एउटा निस्वार्थ समाजसेवा गरिरहनुभएका व्यक्तित्व राजमान मानव, जो विश्व सफाई अभियन्ता पनि हुनुहुन्छ, विश्वलाई सफा बनाउनुपर्छ भनेर लागिरहनु भएको छ, उहाँसँग हामीले आज कुराकानी गर्नेछौँ र विशेष गरी सफाई अभियान र समाजसेवामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। राजमान मानव हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। राजमानजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते।
अब कुराकानी सुरु गरौँ।
मजाले।
अहिले मान्छेहरू एकदम आफ्नो फाइदाभन्दा दोस्रो काम हेर्दैनन्, तर तपाईँ त विश्व सफाई अभियान भनेर एउटा सफाई अभियान चलाइरहनु भएको छ। यस्तो काममा लाग्ने यहाँलाई भित्रैदेखि इच्छा कसरी जाग्यो त?
यो कस्तो भन्दाखेरि मेरो नाम राजमान मानव, मेरो जन्म काठमाडौँ किर्तिपुर, मेरो घर भनेको यो ब्रह्माण्ड नै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै। र मेरो अन्तिम इच्छा चाहिँ म बढारिरहेकै बेला यो शरीर छोड्ने इच्छा गरेर, त्यसकारण म 24 आवर यो ब्रस बोकेर हिँड्छु र जहाँ फोहोर देखेँ त्यहीँ अब घुम्दाखेरि यसो जाँदाखेरि जहाँ कहाँ जहीँ पनि निस्किँदाखेरि त्यहाँ फेरि आफूलाई इच्छा भयो भने त्यहीँ सफा गर्छु, त्यहीँ बस्छु, त्यहीँ खान्छु। त्यसरी चाहिँ एउटा चाहिँ फिरन्ते लाइफ।
यो कुचो यहाँले छोड्दै छोड्नुहुन्न?
म कहिल्यै छोड्दिनँ, सुत्ने बेला बाहेक। अरू बेला सधैँ नै मसँग हुन्छ। किन भन्दाखेरि मलाई यहाँ केही भयो भने म यो ब्रस चलाउनै पर्छ। मेरो अन्तिम इच्छा नै ब्रस चलाइरहेकै बेला यो शरीर छोड्ने भएको कारणले त्यस्तो चाहिँ मैले त्यस कारण छोडेको। र अनि यस गर्नुको अर्थ चाहिँ यो कस्तो भन्दाखेरि यो हाम्रो किर्तिपुर आफ्नो ठाउँ पनि फोहोर भएको, यो काठमाडौँ भ्याली पनि फोहोर भएको र एक किसिमले नेपाल देशै फोहोर देखेपछि अनि यो 67 सालमा यो माघ 19 टु 23 चाहिँ किर्तिपुर महोत्सव 5 दिनको चाहिँ किर्तिपुरमा आयोजन गरेँ। त्यसमा पनि आफ्नै एउटा व्यक्तिगत इनिसिएसनमा त्यो ठुलो 5 दिनको महोत्सव गरिसकेपछि त्यो महोत्सव गर्ने ठाउँ चाहिँ सफा गर्दा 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 एउटा चाहिँ यो तपाईँकै एरियाबाट देखिने यो बाघ भैरवको उत्तरपट्टि पर्ने एउटा चाहिँ तपाईँको त्यस बेला चाहिँ डम्पिङ साइट किर्तिपुरवासीले होलले त्यहाँ चाहिँ 40 रोपनी जग्गामा 40 वर्ष पुरानो चाहिँ त्यहाँ चाहिँ जग त्यो फोहोर थियो। त्यो राज्यले पनि सफा गरेन, कसैले पनि सफा नगरेपछि त्यहाँको जनताले यो किर्तिपुर सफा गरिसकेपछि यसलाई पनि एउटा फोहोर सफा गर्न पायो भने हुन्छ भनेर त्यहाँको जनताले इच्छा गरेपछि त्यहाँको महिला समूह 29वटा महिला समूह थियो त्यो किर्तिपुरमा। त्यस बेला उहाँहरू सबैसँग समन्वय गरेर ल यो पनि सबैले इच्छा गरियो, यो एउटा पनि हामीले सफा गरिदियो भने राम्रो हुन्छ भनेर ल तपाईँ तयार हुन्छ कि भनेर उहाँहरूसँग सोधेको, हामी दाइ तयार छौँ, ल तपाईँले भन्नुहोस् हामी चाहिँ यो सबै आउँछौँ भने त्यस बेला 5500 महिला एक घन्टा उपस्थित भएर त्यो होल 40 वर्ष पुरानो 40 रोपनी जग्गामा फिजिएको त्यो डम्पिङ साइट चाहिँ सफा भइसकेपछि किर्तिपुरवासी यति खुसी भयो कि स्पेसली त्यो बाघ भैरवमा चाहिँ भजन गर्ने हाम्रो चाहिँ बुबाहरू एजको त्यस बेलाको उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ जहाँ पनि देख्दाखेरि बाबु क्या बात भनेर बोलेपछि उहाँहरूको कस्तो भन्दाखेरि त्यो डम्पिङ साइट सफा भएर उहाँहरूको मन नै खुसी भएको र अनि त्यो देखेपछि ओहो यो त कार्य त सबैको इच्छा, सबैको चाहना, सबैको भावना, यो सफा भनेको संसारका एउटा चाहिँ शुद्ध कार्य भन्ने त्यस बेला अनि मनमा लाग्यो। त्यस बेला चाहिँ अब जीवनमा चाहिँ अरू व्यापार स्यापार केही गर्दिनँ, अब जीवनमा चाहिँ यो चाहिँ सफाइ नै गर्छु। यो सबैको चाहिँ चाहना, सबैको भावना, सबैको इच्छामा आफ्नो जीवन चाहिँ एक किसिमले समर्पण गर्ने अथवा त्यो विषयमा चाहिँ एउटा चाहिँ विश्व नै म रहन्जेलसम्ममा यो विश्वमा मानवीय फोहोर चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले 16 वर्ष भयो निरन्तर यही ड्रेसमा म तपस्या नै गरिरहेछु। मेरो 24 आवर नै यो समाजमा कहीँ मलाई सबभन्दा दुःख हुने भनेको हजुरले कहीँ बाहिर ठोकियो भने अथवा हजुरले कुनै पनि चिज आफ्नो युज गरिसकेपछि त्यो समाजमा कसैले एउटा फालेको देख्यो भने सबभन्दा त्यस बेला चाहिँ मेरो आत्मा चाहिँ दुख्छ। मलाई अरू बेला कहिल्यै दुःख लाग्दैन।
हजुर, भनेपछि सबैले फोहोर आफ्नो ठाउँमा व्यवस्थित तरिकाले फालुन् भन्ने यहाँको आत्मैदेखि आउँछ।
फोहोर फाल्ने होइन, फाल्यो भने त त्यो फोहोरै भइयो, त्यो व्यवस्थित ठाउँमा चाहिँ राखिदिने।
व्यवस्थापन गर्नु राखिदिनु भयो।
त्यसलाई त्यसो गऱ्यो भने कस्तो भने त्यो रिड्युस पनि हुन्छ, रिसाइकल पनि हुन्छ, रियुज पनि हुन्छ। त्यसकारण यो संसारको सबै देशहरू यो 215-16वटा युएनमा दर्ता भएका देशहरू छन्, त्यसमध्ये 202-3वटा देश त सबै नै सफा भइसक्यो। त्यो स्ट्यान्डर्ड हामीले सोचेको जस्तो स्ट्यान्डर्डमा पुगिसक्यो। नपुगेको भनेको यही काठमाडौँ हाम्रो साउथ रिजन दक्षिण एसियामा 5वटा देश छन्, अफ्रिका महादेशमा चाहिँ 9वटा सहरहरू फोहोर छन्, देशहरू फोहोर छन्। त्यो 14वटा देश चाहिँ सफा भयो भने यो संसारमा मानवीय फोहोर सबै ठाउँमा व्यवस्थित भएको देखिन्छ।
यहाँ विश्व सफाइ अभियानमा हुनुहुन्छ, विश्वका कति देशमा पुगेर सफाइ गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो यो क्रममा?
हजुर, यो घुम्न चाहिँ धेरै देश चाहिँ घुमेछु पहिला, अनि सफा गरिसकेपछि म घुम्न चाहिँ गएन, किन भन्दाखेरि मैले जहाँ पाइला राखेँ त्यहीँ सफा गर्ने मेरो चलन भएपछि म स्पेसल्ली यो साउथ एसियामा केन्द्रित गर्दैछु।
हजुर। हजुर।
र अब चाहिँ म एकचोटि अफ्रिकाको प्लान बनाउँदैछु। यो साउथ एसियामा जस्तै हाम्रो देश अब बङ्गलादेशमा सबभन्दा फोहोर देश, इन्डिया भयो, पाकिस्तान भयो, अफगानिस्तान भयो, नेपाल भयो, यो साउथ एसियामा 8वटा देशमध्ये 5वटा देश चाहिँ फोहोर छ। जस्तै श्रीलङ्का त्यहाँ पनि सफा गर्न गइसके, तर त्यहाँ चाहिँ तुलनात्मक रूपमा त्यो चाहिँ सफा छन्, भुटान सफा छन्, तपाईँको मालदिप सफा छन्। र त्यसकारण म चाहिँ स्पेसल्ली साउथ एसियालाई चाहिँ केन्द्रित गर्दै सफा गर्दै रहेछु।
हजुर। त्यहाँ साउथ एसियाका अन्य देशबाट पनि यहाँसँग ऐक्यबद्धता जनाउने, त्यहाँ आफ्नो तरिकाले लाग्ने त्यस्तो सञ्जालहरू बनाउने गर्नुभएको छ कि छैन?
हजुर, म त्यस्तो बनाउने त होइन, मेरो आफ्नो खुसी हो, मेरो आफ्नो इच्छा हो। म त्यसकारण यो एक किसिमको त्यहाँको वातावरण बुझ्ने, त्यहाँको फोहोर हजुर सबैको बुझ्ने, त्यहाँको म्युनिसिपालिटी राज्यसँग बुझ्ने, यहाँ किन यस्तो चाहिँ भइरहेको हो, यो किन यसलाई चाहिँ यसरी गऱ्यो भने चाहिँ यो गर्न सकिने हो। त्यसकारण म चाहिँ अब विदेशमा बढार्न जाँदाखेरि पनि म एउटा फिरन्ते मान्छे भएको कारण म कसैलाई खबर गरेर जाने पनि होइन, म आफ्नै किसिमले चाहिँ बढार्दै जाने मान्छे हो। त्यसकारण अनि त्यहाँ चाहिँ सफाइ अभियन्ताहरू चाहिँ भेटेका छन्। जस्तै बङ्गलादेशको सवालमा भन्ने हो भने म 74 सालमा जाँदाखेरि, 75 सालमा जाँदाखेरि त्यहाँ चाहिँ विधि क्लिन भनेर चाहिँ त्यहाँ चाहिँ 60,000 उहाँहरूले त्यस बेला चाहिँ मेम्बर पुर्याइसकेको। अब इन्डियामा जाँदाखेरि पनि त्यस्तो चाहिँ अभियन्ताहरू चाहिँ भेटेको थिएँ, तर उहाँहरू पनि त्यस्तै चाहिँ किन भन्दाखेरि यो अभियानले सफा हुने त होइन, यो अभियानसँग कुनै पावर पनि छैन, कुनै कानुन पनि छैन, हजुरहरूलाई बिन्ती मात्र गर्ने हो। सबै जनतामा कस्तो भन्दाखेरि यसरी चाहिँ यो फोहोरलाई चाहिँ यसरी चाहिँ नराखिदिनुहोस्, तपाईँले सबै फोहोर चाहिँ बढाएर ल्याउँछ, फेरि आफ्नै घर अगाडि त्यो थुपारिन्छ हाम्रो चलन। त्यसरी त्यो चाहिँ बढाएर ल्याएको एक त कुनै त्यसमा डस्टबिनमा अथवा कुनै निश्चित ठाउँमा त्यहाँ राखिदिएको भए कहिल्यै फोहोर नहुने। तर हामी कस्तो भन्दाखेरि हामी नेपाली अथवा यो साउथ एसियाको कस्तो चलन छ भन्दाखेरि घर सहर सबै बढारिन्छ, तर त्यो बढारेको आएको चाहिँ त्यो बाटोमा अथवा कुनै त्यसको चाहिँ आफ्नो चाहिँ घरको छेउ त्यो जम्मा गर्ने, त्यो जम्मा मात्र नगरेर त्यसलाई एउटा चाहिँ कुनै उसमा चाहिँ उठाएर राखिदिएको भए फोहोर भनेकै नहुने। तर अब यसमा चाहिँ राज्य निकायले पनि त्यसलाई चाहिँ सिकाउन सकिएन, त्यो कानुन लागू गर्न सकिएन। यो अब सफा भनेको कस्तो भन्दाखेरि हजुरको राज्य निकायले कानुन लागू नगरेसम्म कहिल्यै सफा हुँदैन। यो तपाईँ विदेश गइसक्यो, नेपालीहरू आधाभन्दा जति चाहिँ विदेश पनि गइसक्यो, हेरिसक्यो, त्यहाँ उहाँहरू हामी कोही पनि नेपालीले विदेशमा एउटा थुकेको पनि छैन, त्यहाँ फोहोर फालेको पनि छैन, तर नेपालमा फर्किँदाखेरि एयरपोर्टदेखि फेरि उहाँहरूले फाल्छ। यो किन गरेको मलाई अझ एउटा अचम्म। विदेशमा चाहिँ आफ्नो बानी व्यवहार चाहिँ सुधार्ने, तर आफ्नो देश आएपछि त्यो सुध्रेको बानी व्यवहार पनि यहाँ चाहिँ बिगार्ने हाम्रो चलन।
यहाँ कडा कानुन नभएर हो कि?
यो रियालिटीमा कानुनै हो।
हजुर।
जहाँ कानुन हुँदैन, अहिलेसम्म संसारमा जति पनि देश सफा भएका छन्, कहीँ पनि कुनै पनि देशमा पनि त्यो त्यसै सफा भएको होइन कि त्यहाँको स्थानीय निकाय र राज्यले एक किसिमले त्यहाँ चाहिँ कडाइ कानुन लागू गरेको कारणले त्यो कडाइ कानुन भनेको सम्पूर्ण देशमा लागू गर्नुपर्ने होइन। कुनै ठाउँमा जस्तै तपाईँ अब इन्डियाको मुम्बई जानुहुन्छ भने त्यहाँ चाहिँ 200 रुपियाँ पुरा तिराउँछ भनेर तपाईँ यहीँबाट मेन्टली तयार भएर जानुहुन्छ। युरोप गयो भने त्यहाँ फोहोर फाल्नुहुन्न, तपाईँको खाडी मुलुक जानुहोस् त्यहाँ फोहोर फाल्यो भने एकदम कडा छ भने तपाईँ त्यो सुनेर यहीँदेखि चाहिँ त्यो तयार भएर जान्छ त्यहाँ फोहोर नफाल्ने सवालमा तपाईँको। त्यहाँ किन भन्दाखेरि कानुनदेखि डराएको कारणले।
हजुर।
तर नेपालको सन्दर्भमा तपाईँको रत्न पार्कमा अहिले तपाईँले एक टिप फोहोर फाल्न लगे पनि कसैलाई केही कुनै त्यो सरोकारको विषय होइन।
हजुर
अब नगरपालिका महानगरले देख्यो भने त अहिलेको महानगरले, पहिलाको महानगरले त त्यो देखे पनि केही गर्दैन।
हजुर हजुर
अहिलेको महानगर चाहिँ थोरै चाहिँ सक्रिय छ पहिलाको भन्दा।
हजुर
उहाँहरू यसमा सचेत छन्, फोहोर गर्नुहुन्न, फोहोर गराउनुहुन्न भनेर। त्यसकारण त्यो अब रत्न पार्क एरिया त्यस बेला नै भनेको थिएँ मैले, पहिलादेखि नै यो शहीद गेटदेखि तपाईँ जमलसम्म कसैले फोहोर फाल्यो भने 1 रुपियाँ जरिवाना गराउने अथवा 5 मिनट उभ्याइदिनुहोस्, यो नेपालै सफा हुन्छ।
हजुर हजुर हजुर
किन भन्दाखेरि ए काठमाडौँ गयो कि त फोहोर फाल्यो कि त त्यहाँ चाहिँ 1 रुपियाँ जरिवाना गर्ने रहेछ अथवा 5 मिनट उभ्याउँछ। त्यसकारण यो कोही पनि मान्छे काठमाडौँ आउँदाखेरि फोहोर व्यवस्थापन गर्ने मेन्टालिटीले आउँछ।
हजुर
त्यो एउटा गर्नुपर्ने चिज हो, तर हाम्रो नेपालमा भएको छैन। तर कोसिस चाहिँ जारी छ।
हजुर
मलाई लाग्छ अब छिटोभन्दा छिटो नै यी नियमहरू पनि राज्यले कार्यान्वयन गर्ला।
हजुर। यहाँ त फोहोर व्यवस्थापनकै सबभन्दा ठुलो, जस्तो काठमाडौँ महानगरको भन्नुहुन्छ वा उपत्यकाकै ठुलो समस्या भनेको त सङ्कलन गरिसकेको फोहोर व्यवस्थापनमा पनि छ, पहिला सङ्कलन गर्ने कुरामा पनि छ। यो ठुलो समस्या छ। यो समग्र समस्याको हल कसरी गर्न सकिएला यहाँले?
यो ठुलो समस्या होइन।
हजुर, बनाइएको हो।
यो तपाईँको कस्तो भन्दा मैले अघि नै तपाईँ होइन यो बनाइएको नि, जस्तै अरू सम्पूर्ण देशमा भइसक्यो नि, यहाँका सम्पूर्ण तपाईँको नगरपालिका भनौँ अथवा मन्त्रीहरू भनौँ अथवा प्रधानमन्त्री भनौँ, यहाँ प्राविधिकहरू सबै चाहिँ कस्तो देश देशमा अमेरिकाको फोहोर व्यवस्था पनि हेरेछ, इन्डियाको पनि हेरेछ, चाइनाको पनि हेरेछ, बङ्गलादेशको पनि हेरेछ, युरोपको पनि हेरेछ, सबै ठाउँको हेरेछ।
हजुर हजुर हजुर।
तर उहाँहरूले त्यो सबै जाने पनि यहाँ चाहिँ लागू नगरेको।
त्यो भ्रष्टाचार गर्न पाइन्छ, कमाउन पाइन्छ फोहोर देखाएर भनेर त्यहाँ कमिसनका खेलहरू छन्, फोहोरमा राजनीति छ, पैसा छ, त्यही भएर अव्यवस्थित भएको भन्ने कुरा पनि आउँछ नि। यहाँलाई कस्तो लाग्छ?
यो कस्तो भन्दाखेरि उहाँहरूले नबुझेर यो हजुर भ्रष्टाचारी भनेर कसैले भन्नुभन्दा ए हजुर राम्रो मान्छे भन्यो भने त हजुरलाई मनमा एउटा खुसी हुन्छ, आत्मसन्तुष्टि हुन्छ।
हजुर हजुर हजुर
हजुरसँग जति नै जे नै होस्, हजुर बाहिर निस्किँदा दुईजना मान्छेले ए उहाँ सर चाहिँ यस्तो राम्रो मान्छे, उहाँसँग यस्तो आइडिया भएको मान्छे भनेर तपाईँले सुन्न पायो भने तपाईँसँग अरबौँ भएको भन्दा तपाईँ खुसी हुन्छ, आत्मसन्तुष्टि हुन्छ।
हजुर हजुर हजुर
ए मेरो बारेमा समाजमा एउटा चाहिँ राम्रो चाहिँ जे होस् पोजिटिभ चाहिँ ऊ चाहिँ छ भन्ने।
हजुर
तर तपाईँको यहाँ कस्तो भन्दाखेरि यो अब फोहोरमा उहाँले थोरै पैसा उहाँहरूले महिनामा अथवा वर्षमा केही कमिसन चाहिँ अरूसँग लिएला, तर यो अब अमेरिकामा भनेको अथवा युरोप भनेको कस्तो भन्दा त्यहाँ व्यवस्थित भएपछि सबै नै धनी हुने।
हजुर हजुर।
यो भ्रष्टाचारले त के हो मात्र हुने भन्दाखेरि तपाईँ केही छिनको लागि मात्रै, सधैँ धनी हुने होइन हजुर, केही छिनको लागि मात्र।
केही व्यक्ति केही छिनको लागि। हजुर
यो संसारमा मलाई लाग्छ अहिलेको कन्टेस्टमा यहाँ जो सुकै भन्नुहोस् धनी मान्छेहरूले जति नै कमाए पनि उहाँको छोराले काम गरेर खाएन, उहाँको छोरीले काम गरेर खाएन भने उहाँ सबभन्दा गरिब हुन्छ।
हजुर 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 हजुर
यो रियालिटी तपाईँको चाहिँ योभन्दा 70 वर्ष अगाडिको चाहिँ नेपाल भनेको तपाईँको चाहिँ यो सम्पूर्ण देश नै राणाहरूको थिएन, तर उहाँहरूले काम गरेन।
हजुर हजुर
त्यो बाजे बराजुको चाहिँ कस्तो भन्दाखेरि सम्पत्ति छ भन्यो, अहिले कोही पनि राणा नेपालमा छैन।
हजुर हजुर
भनेको अर्थ चाहिँ कस्तो भन्दाखेरि त्यसकारण यो भ्रष्टाचार भनेको सबभन्दा ठुलो कुरा तपाईँले आफूले आफ्नो छोराछोरी अथवा आफ्नो जानको विश्वास घटाउने कार्य गर्ने हो।
हजुर
तपाईँले केही चिज भ्रष्टाचार गर्न साथ तपाईँको छोरा अथवा तपाईँको जानले त थाहा हुन्छ, त्यो थाहा हुन साथै उहाँहरूको नजरमा तपाईँलाई नभन्ला, तर तपाईँ चाहिँ नराम्रो मान्छे भनेर सबभन्दा पहिले कसले थाहा हुन्छ भन्दाखेरि हजुरको जान अथवा हजुरको घर परिवारले हजुर एउटा चाहिँ ए नराम्रो मान्छे भनेर त्यहाँ प्रमाणित तपाईँले आफ्नो परिवारमा गर्ने, आफ्नो इष्टमित्र कहाँ गर्ने।
हजुर हजुर हजुर
त्यो भ्रष्टाचार भनेको त्यस कारण नबुझेर जसले जति नै भ्रष्टाचार गर्नुहोस् उहाँको छोरालाई खरबौँ गर्नुहोस् पुग्दैन।
हजुर हजुर
त्यसकारण यो भ्रष्टाचार भनेको एउटा आफ्नो इज्जत मात्र गुमाउने कार्य बाहेक अरू कुनै चिज होइन।
हजुर। अहिले पछिल्लो समय काठमाडौँ खास गरी बालेन शाह मेयरमा आइसकेपछि केही सुधार भएको छ सफाइमा? कस्तो ठाउँ?
सफाइमा सुधार गर्ने कोसिस चाहिँ गरेको थियो, तर अब कुनै कुनै ठाउँमा जस्तै तपाईँको चाहिँ रत्न पार्क एरियामा पहिला चाहिँ मलाई त्यस बेला चाहिँ जस्तै विद्या सुन्दरजीहरू त्यस बेलाको त्यहाँको चाहिँ यो प्रहरी प्रमुखमा चाहिँ त्यस बेला के नाम हजुर हजुर, धनपति सापकोटाहरू।
हजुर हजुर धनपति सापकोटा हुनुहुन्थ्यो। धनपति सापकोटा।
उहाँहरू कस्तो भन्दाखेरि त्यस बेला मैले रानी पोखरी योभन्दा 2 वर्ष अगाडि चाहिँ 1 महिना त्यहीँ बसेर सफा गरेको थिएँ।
हजुर।
यो पुस 4 गतेदेखि माघ 4 गतेसम्म।
हजुर।
त्यस बेला यो सफा गर्दाखेरि योभन्दा जे होस् 3 वर्ष अगाडि सफा गर्दाखेरि त्यो उहाँहरूले के गर्ने भन्दाखेरि त्यहाँ चाहिँ कसैलाई चाहिँ त्यो पसल राख्न दिने, उहाँहरू मार्फत चाहिँ हप्ता उठाउने रहेछ।
हजुर।
र उहाँहरूको नियतै कस्तो भन्दाखेरि उहाँहरूलाई अलिकति एक 10 रुपियाँ 20 रुपियाँ त्यो निमुखा एकदम गरिब जनताबाट त्यो असुलेर त्यो रत्न पार्क फोहोर गराउने कार्य चाहिँ पहिला चाहिँ भइरहेको थियो।
हजुर।
म त्यहाँ बस्दाखेरि म 1 महिना त्यहीँ बसेको थिएँ, त्यहीँ सुतेको थिएँ रानीपोखरीमै। त्यो सबै एरिया चाहिँ दिनको 3 चोटि सफा गरेको थिएँ त्यस बेला। तर त्यो गर्दाखेरि त्यस बेला थाहा भएको चाहिँ त्यहाँको चाहिँ यो दुई फुली हुनेहरू दुईजना आउँथ्यो, अनि एकजना चाहिँ त्यहाँको स्थानीय एकजना आउँथ्यो।
हजुर।
उहाँहरू कुरा गर्थ्यो, यति पसलमा उठ्यो, यति पसलमा उठेको छैन, यसले दियो यसले दिएको छैन भनेर उहाँहरू त्यो कुरा गर्ने देखेपछि ए यो काठमाडौँ फोहोर हुनुमा यस्तो चाहिँ रहेछ भन्ने चाहिँ अहिले आएर चाहिँ तपाईँको के भयो भन्दाखेरि ती चिजहरू हट्यो।
हजुर।
अब ती चिजहरू हटिएको कारणले यो रत्न पार्क तुलनात्मक रूपमा त्यो एरिया चाहिँ सफा देखिएछ, तर भित्री उसमा हेर्ने हो भने कुनै चेन्ज भएको छैन।
हजुर। हजुर।
तर थोरै चाहिँ उहाँहरूले कोसिस चाहिँ गरेछ, तर जुन चिजले जुन रूपमा उहाँले एउटा काठमाडौँ उहाँ 5 वर्षको लागि आएको भएको कारणले मेरो कार्यकालमा यो काठमाडौँ यस्तो हुन्छ भनेर उहाँले एउटा पिक्चर दिनुपर्ने, तर यो चिज दिन नसकेको कारण उहाँहरू चाहिँ अहिलेसम्म अलिकति अल्मलिरहेको जस्तो मलाई लाग्छ।
हजुर। अब यहाँ आफै पनि यस्तो निस्वार्थ समाजसेवा गरिरहनु भएको छ। अब एक महिना अगाडि अब मङ्सिरमा भएको चुनावमा यहाँ किर्तिपुरको उपनिर्वाचन जुन भएको थियो त्यहाँ मेयर पदमा उम्मेदवारी दिनुभएको थियो।
हजुर हजुर।
तर सोचे जस्तो परिणाम आएन, यहाँ विजयी हुन सक्नु भएन। त्यसलाई कसरी लिनुभएको छ? जनताले बुझेनन् कि बुझाउन सक्नु भएन कि के रहेछ त फेरि?
हजुर, यो यस्तो मेरो चाहिँ तपाईँको चाहिँ मेरो आफ्नो इन्डिभिजुअल यसमा चाहिँ ऊ मात्र सोच्ने हो भने मैले 16-17 वर्ष किर्तिपुर अथवा यो काठमाडौँ अथवा यो नेपाल अथवा विश्वका फोहोर देशहरू बढाइरहेको सबैले देखेको पनि छ।
हजुर।
अझ किर्तिपुरमा त स्पेसल्ली उहाँहरूको भित्र मात्र बढाएर छैन, उहाँहरूको त्यो गेटदेखि बाहिरदेखि त सधैँ नै बढाएर हिँड्ने मान्छे है।
हजुर। हजुर।
र किर्तिपुरलाई एक किसिमको यो food destination, Kathmandu taste food destination पनि बनाएको, त्यहाँको 40 रोपनी जग्गामा डम्पिङ साइट थियो ती पनि हटाएको र त्यहाँ रोजगारीको सबै चिज चाहिँ मेरो टोलमा, मैले संसारमै धनी टोल भन्छु मेरो टोल।
हजुर। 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 हजुर।
त्यहाँ किन धनी भनेको भन्दाखेरि मसँग पैसा भएर सम्पत्ति भएर भनेको होइन कि रोजगार भएको कारण, त्यहाँ कोही बेरोजगार नभएको, त्यो होल चिज आइडिया पनि सबैले थाहा भएको।
हजुर। हजुर।
तर किर्तिपुरका जनताले मलाई लाग्यो, मलाई मेरो मनमा के लाग्यो भन्दाखेरि यो अन्यथा नलिनुहोस्, हजुर पनि किर्तिपुरवासी नै हुनुहुन्छ, तर किर्तिपुरवासीको कान पनि नभएको, आँखा पनि नभएको, हृदय पनि नभएको मैले मूल्याङ्कन गरेको, मेरो मात्र है हजुर, मेरो सोचाइमा मात्र।
हजुर। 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 हजुर।
किन भन्दाखेरि सधैँ 365 दिनै समाजमा चाहिँ यो चाहिँ समाजको लागि व्यवस्थापनको चाहिँ लडिरहेछु, कुरा गरिरहेछु, काम गरिरहेछु, निरन्तर 365 दिनै।
हजुर।
तर ती जनताले एउटा सिनको नभाच्ने समाजमा उहाँहरूको पार्टीको मिटिङमा मात्र कुरा गर्ने मान्छेहरूलाई चाहिँ भोट दिने, तर 24 आवर यो विश्वलाई नै एउटा चाहिँ स्वच्छ राख्नुपर्ने भन्ने मान्छेकोलाई चाहिँ भोट नदिनुको अर्थ, अथवा उहाँहरूले चाहिँ चिया पसलमा पनि मेरो बारेमा गफ गर्थ्यो,
हजुर। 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 हजुर।
तर ती चिज पनि सबै बिर्सिएको भनेको अर्थ चाहिँ उहाँहरूसँग हर्ट पनि नभएको, आँखा पनि नभएको, कान पनि नभएको मैले चाहिँ सोचेको छु।
हजुर। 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 अब पहिला यहाँ आफै पनि राजनीतिमा सक्रिय हुनुहुन्थ्यो, विशेष गरी कम्युनिस्ट आन्दोलन, उपत्यकाको कम्युनिस्ट आन्दोलनमा गणतन्त्र ल्याउन भन्नुहोस्, प्रजातन्त्र ल्याउन भन्नुहोस्, यहाँको महत्त्वपूर्ण भूमिका छ। सायद यहाँ त्यो पार्टी राजनीतिबाट स्वतन्त्र भएर लाग्नु भएकोले स्वतन्त्र भन्दा पार्टीलाई नै भोट दिउँ भन्ने जनताको मानसिकता हो कि त्यो पार्टी सिस्टम ल्याउन त यहाँ पनि लड्या मान्छे हो, जनताले पार्टी रोज्या, व्यक्ति रोज्ने कि पार्टी भन्दा पार्टी रोज्या हो कि?
अब जनताको यसमा चाहिँ त्यस्तो अनुभव भयो। अब उहाँहरू चाहिँ 365 64 365 दिनै फेरि पार्टीका नेताहरूलाई गाली गरेर हिँड्छ।
हजुर। हजुर।
चिया पसलमा उहाँहरू जसले यो नेपाली काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई भोट दियो, उहाँहरू चिया पसलमा कोही पनि साथीहरू कहीँ पनि त्यहाँ जमघट हुँदाखेरि असन्तुष्टि जाहेर गर्ने सबभन्दा उहाँहरू नै हो, गाली गर्ने उहाँहरू नै हो पार्टी नेताहरूलाई। तर भोट दिँदाखेरि फेरि उहाँहरूलाई दियो। यो चाहिँ म चाहिँ अचम्म। यो अब जनता भनेको एक किसिमले चाहिँ जनताले भुल त नगर्नुपर्ने हो, तर अब जनताले पनि भुल गर्दो रहेछ भन्ने एउटा शिक्षा चाहिँ मैले यसबाट पाएँ। जनताले पनि भुल गर्दो रहेछ, जनताले पनि देखेको चिजलाई पनि नदेखेको, सुनेको चिजलाई पनि नसुनेको र आफ्नो आत्माले त्यसलाई चाहिँ मनन गरेको चिजलाई पनि बिर्सँदो रहेछ भन्ने एउटा चाहिँ मलाई चाहिँ त्यसबाट के भयो भन्दाखेरि यो अब नेपालको कन्टेस्टमा अन्यथा नलिनुहोस्, यो नेपालको इलेक्सन अथवा हुन त अब वर्ल्डकै इलेक्सनमा चाहिँ पैसाको चलखेल त धेरै हुन्छ। जस्तै अमेरिकाको अस्ति मात्र गएको इलेक्सनमा पनि एलन मस्कले सबभन्दा बढी पैसा खर्च गर्यो, अमेरिकामा ट्रम्पलाई जिताइदियो। रियालिटीमा भन्नुपर्दा त्यहाँको उसमा चाहिँ। र त्यसकारण अब हाम्रो जस्तो समाजमा कस्तो भन्दाखेरि एक दुई गिलास रक्सी, दुई चार छाक भोज भतेर अथवा र 1000 2000 3000मा पनि हामी आफ्नो अधिकार, आफ्नो चाहिँ जुन चिज जुन बेला तपाईँको चाहिँ माइन्ड चाहिँ सदुपयोग गर्नुपर्ने हो त्यो दिन चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा दुईवटा भोजमा 2-4 हजार उसमा चाहिँ बिर्सिने भएको कारणले समाज चाहिँ धेरै नै पछाडि परेको कारण चाहिँ रियालिटी यही हो।
यो त जनतालाई गाली गरे भएन र भोट नआएपछि गाली गरे जस्तो ठान्दैनन् जनताले।
होइन, यो चाहिँ कसो भन्दाखेरि मूल्याङ्कन त गर्न पाउनुपर्छ।
हजुर।
हजुरले पनि मूल्याङ्कन गर्छ होइन मेरो बारेमा, मैले पनि जनताको बारेमा मूल्याङ्कन त गर्न पाउनुपर्छ।
हजुर, हजुर, हजुर,
म कस्तो भन्दाखेरि यथार्थवादी मान्छे भएपछि म कुनै चाहिँ तपाईँलाई फेरि तपाईँसँग चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई चाकरी गरेर म भोट चाहिँ कहिल्यै माग्दिनँ।
हजुर, हजुर।
म कसैलाई पनि, किनभने चाकरी गरेर भोट माग्ने अथवा तपाईँलाई कुनै लोभ, तपाईँसँग केही त्यस्तो चाहिँ प्रलोभन देखेर म पोलिटिक्स गर्ने मान्छे पनि होइन। यो समाज सेवा गरेको कसैसँग केही लिनको लागि गरेको होइन, आफूसँग भएको चिजलाई यो समाजमा त्यसलाई चाहिँ युज गर्नको लागि मात्र म चाहिँ भएको कारणले, त्यसकारण म जस्तै 16 वर्ष निरन्तर बढारिसकेँ, मैले कसैसँग मलाई दान दिने मान्छेहरूको चाहिँ लिएछु।
हजुर, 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 हजुर,
पहिला चाहिँ दान पनि लिएको थिएन मैले पैसा।
हजुर, हजुर,
एउटा चाहिँ अब त्यो किर्तिपुरमा चाहिँ 93 वर्षको एउटा चाहिँ भाइचा भन्ने, उहाँको घर अगाडि बढारिरहेको थिएँ।
हजुर, हजुर,
उहाँ 93 वर्षको त्यो पहिला हुलाकको काम गर्थ्यो।
हजुर,
त्यो बाजेले चाहिँ मैले कार्य देखेपछि उहाँ झ्यालमा बसिरहेको 93 वर्षको बा चाहिँ बाहिर निस्किएर बाबुले चुरोट खानुहुन्छ कि भनेर सोध्यो। म चुरोट खान्न बाजे भने, त्यसपछि त्यो चिया खानुहुन्छ कि भने चिया खान्छु भने, म चाहिँ फिक्का चिया चिनी पनि नहाल्नुहोस् हजुरले खुवाउनुहुन्छ भने, ए मसँग चिया मैले चिया पकाउन सक्दिनँ बाबु, बरु मसँग चाहिँ यो 20 रुपियाँ छ, यो 20 रुपियाँले चिया खानुहोस् न बाबु भनेर मलाई भनेपछि अनि मैले कसैसँग पैसा नलिएको, एक मिनट हजुर भनेर उहाँसँग यसो चाहिँ सोचेँ, एक मिनट सोचेँ, त्यो उहाँको भावना, त्यो उहाँको चाहिँ भित्री आत्मा चाहिँ आएको रहेछ।
हजुर, अँ, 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 हजुर, हजुर,
त्यो आत्मालाई मैले चाहिँ कहिले इन्कार गर्नुहुन्न उहाँको भावनालाई। अनि त्यसपछि चाहिँ मैले चाहिँ बाजे दिनुहोस् भनेर 20 रुपियाँ त्यस बेलादेखि थापेँ। अनि त्यस बेलादेखि चाहिँ कसैले पैसा दिए पनि लिए चाहिँ लिएछु, तर म कसैसँग केही चाहिँ जीवनमा केही नमाग्ने मान्छे।
हजुर, हजुर, हजुर,
त्यसकारण म पनि निस्वार्थ भएको कारणले मैले जनता स्वार्थी हुनुहुन्न भन्ने, जनताले बुझ्नुपर्छ।
हजुर,
किनभने उहाँहरूको समाज चाहिँ सुधार्ने, उहाँहरूको देश बनाउने हो भने मैले तपाईँलाई अन्यथा तपाईँहरूलाई नलियोस्, म यसमा जितेको भए किर्तिपुरको आम्दानी 3 टाइम्स हुन्थ्यो अहिलेको भन्दा।
हजुर। त्यही त। अब यहाँले त जस्तो यहाँको चुनाव प्रचारमा धरानदेखि धरानको मेयर हर्क साम्पाङ पनि आउनुभएको थियो, उहाँ पनि लाग्नुभयो। अहिले फेरि उहाँ रित्तो गाग्री बोकेर आउनुभएको छ, यहाँले पनि साथ दिनुभएको छ। के तपाईँहरू मिलेर कतै फेरि दल खोल्ने राजनीतिमा जाने सोच्नुहोस् है?
उहाँहरूको चाहिँ यो छ, तर मेरो चाहिँ छैन।
हजुर
उहाँहरूको चाहिँ छ। उहाँहरू कस्तो भन्दाखेरि एक किसिमले अब इलेक्सनमा यस्तै जाने हो भने उहाँहरूको एउटा तर्क के भन्दाखेरि हाम्रो पनि चुनाव चिन्ह चाहिन्छ, दल भयो भने चुनाव चिन्ह हुने भयो।
हजुर हजुर हजुर
तपाईँको सधैँ नै 365 दिन नै उहाँहरूको चुनाव चिन्ह यो, भनेर तपाईँ जनताले थाहा हुने भयो।
हजुर हजुर
तर स्वतन्त्र भयो भने कस्तो भन्दाखेरि त्यो तपाईँको 2-4 दिन मात्र तपाईँ चुनाव चिन्ह प्रचार गर्न पाउने।
हजुर
जस्तै मेरै इलेक्सनमा जम्मा 8, 6, 7 दिन दियो, तर जनता कहाँ जाँदाखेरि म अलिकति दौडिने मान्छे भएर त हो, अन्यथा तपाईँको धेरै जनताले चुनाव चिन्है थाहा नहुने रहेछ।
हजुर हजुर। मान्छे चिन्ने, भोट दिन खोज्ने, तर चुनाव चिन्ह थाहा न।
भोट के को हो, उहाँको चिन्ह के भनेर जनता चाहिँ अल्मलिनु पर्ने। अनि त्यस कारणले मलाई लाग्छ उहाँहरूले पनि दल खोल्नुपर्छ।
हजुर हजुर।
दल खोल्यो भने हाम्रो चुनाव चिन्ह चाहिँ 365 दिन जनताका उसमा चाहिँ हुने भएको कारणले त्यसको लागि चाहिँ उहाँहरूको चाहिँ इन्ट्रेस्ट जस्तो लाग्छ।
अब हामी कुराकानीको अन्त्यतर्फ नै आउँ। फेरि जाँदा जाँदै हाम्रा दर्शकहरूलाई यहाँले थप केही भन्नु छ कि?
यसो मेरो सबैसँग बिन्ती भनेको यति मात्र हो कि आफ्नो अहिलेको कन्टेस्टमा हामीले घर काठमाडौँको अथवा सहरी एरियामा हेर्ने हो भने तपाईँले घर चाहिँ राम्रोसँग बनायो, घरभित्र पनि तपाईँले सफा गरियो, तर तपाईँले घरबाट एक पाइला बाहिर पनि तपाईँले आफ्नो सम्पत्तिको रूपमा लिएको छैन।
हजुर हजुर हजुर
यो सार्वजनिक सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति, यो राज्यको सम्पत्ति भन्यो। तपाईँ त्यही चाहिँ बाटोमा दिनको चाहिँ 100 चोटि 50 चोटि चाहिँ त्यही बाटोमा दौडिरहन्छ, तर ती ठाउँमा तपाईँले सबभन्दा फोहोर गरिरहेका छन्।
हजुर
तपाईँको घर चाहिँ गेटभन्दा भित्र चाहिँ तपाईँको सफा, अनि गेटबाट बाहिर निस्किन साथ अहिलेको कन्टेस्टमा नेपालमा धेरै मान्छेहरू यहाँ नबस्नु र विदेश गएर यहाँ फर्किन नचाहनुको अर्थ के भन्दाखेरि हाम्रो सामाजिक वातावरण नेपालको कन्टेस्टमा सबैलाई नै दिक्क लागेको छ।
हजुर
तपाईँ बाहिर निस्किन साथै त्यहाँ धुलो उड्ने, बाटोको अव्यवस्थाहरू हुने, यहाँ सबै चिज चाहिँ यहाँ चाहिँ हुने भएपछि तपाईँ दिक्क लाग्ने। यो 50% चाहिँ तपाईँको सामाजिक अव्यवस्थाले तपाईँलाई चाहिँ चिन्ता जन्माउँछ।
हजुर
र त्यसकारण म तपाईँ सबैसँग मेरो बिन्ती, हजुरहरूले अहिलेदेखि चाहिँ कस्तो गरौँ भन्दाखेरि समाज राम्रो भयो भने तपाईँ पनि राम्रो हुन्छ, तपाईँ राम्रो भएर तपाईँको घर राम्रो भएर समाज राम्रो हुने होइन।
हजुर हजुर
तपाईँ अब युरोपियन भन्छौँ, जसले पनि उहाँहरू चाहिँ एउटा सभ्य मान्छे, अमेरिकन भन्छौँ उहाँहरू धनी मान्छे, जापानिजहरू भन्छौँ उहाँहरूलाई सबैलाई सभ्य भनेर तपाईँ हामी लिन्छौँ।
हजुर हजुर
तर नेपालीलाई तपाईँ विदेश जानुहोस्, म विदेशमा चाहिँ धेरै ठाउँमा घुम्दाखेरि सबभन्दा हेप्ने भनेको नेपाली बङ्गलादेशीलाई हो।
हजुर
यो केले गर्दा भन्दाखेरि तपाईँ हाम्रो बानीले गर्दाखेरि, त्यसकारण यो बानीलाई सुधारौँ, फोहोर नगरौँ।
हजुर।
तपाईँको समाजमा तपाईँले फोहोर नगरौँ, यो संसारकै सबभन्दा सुन्दर देश बन्छ। त्यसकारण फोहोर नगरौँ, सफाइ सबैलाई सफा त्यसै हुन्छ। र यो फोहोर भनेको चिज यो तपाईँहरूले राख्न जानेन भने मात्र फोहोर हुन्छ, राख्न जान्यो भने त्यो कहिल्यै फोहोर नहुने भएको कारणले कहिल्यै फोहोर नगर्न पनि सकिन्छ। त्यसमा चाहिँ हामी सबै नेपालीले सोचौँ भन्ने सबैसँग बिन्ती गर्न चाहन्छु।
हस् त राजमान मानवजी, यहाँले समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचारहरू दिनुभयो, यसको लागि सान न्युज यहाँप्रति आभार व्यक्त गर्छ। र आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।